हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। र आजको भिडियोमा चाहिँ समग्र पछिल्लो चरणमा पछिल्लो जुन प्रकारले वित्तीय प्रणालीमा अधिक तरलता अर्थात् जुन प्रकारले लगानीयोग्य तरलताको हिस्सा अधिक रूपमा बढिरहेको स्थिति छ, यसले चाहिँ अब समग्र वित्तीय प्रणालीमा समग्र ब्याजदरहरूलाई घटाउँदै लगेको स्थिति छ भने सँगसँगै यो समग्र कर्जा प्रवाह चाहिँ निक्षेप सङ्कलनको तुलनामा चाहिँ बढ्न सकेको छैन। यस सन्दर्भमा यो अधिक तरलता व्यवस्थापनको लागि हैन समग्र बैंक तथा वित्तीय संस्थाहरू र नेपाल राष्ट्र बैंकले के कस्ता कार्यहरू गर्दछ त भनेर चाहिँ साथीहरूले चाहिँ एकदमै जिज्ञासा राख्नु भएको छ, प्रश्न राख्नु भएको छ। यो कुराहरूलाई पनि एकदमै मैले सम्बोधन गर्ने प्रयास गरेको छु र साथीहरूले रेगुलर रूपमा कमेन्ट गर्नुभएको छ। यी कुराहरूलाई पनि मैले विशेष प्राथमिकता दिइरहेको छु हैन। खुसी लाग्छ किनभने म हजुरहरूलाई चाहिँ कुन हैन विषयवस्तुहरू चाहिँ भिडियोमा ल्याएर आउँदाखेरि चाहिँ सहज हुने गर्दछ भन्ने बारेमा चाहिँ हजुरले मलाई चाहिँ कमेन्टमा चाहिँ हुन्छ नि कमेन्ट लेख्नुभयो भने हजुरले चाहिँ त्यो दिएको फिडब्याक बमोजिम चाहिँ मैले समग्र विषयवस्तुहरूलाई चाहिँ ल्याएर आउन एकदमै सहज हुने गर्दछ। र यति कुरा गरिसकेपछि हजुरले चाहिँ पछिल्लो चरणमा देख्नुभएको होला हैन, वित्तीय प्रणालीमा विभिन्न किसिमका अहिले न्युजहरू भनेको पनि यो समग्र हैन अधिक तरलता सँगसँगै यो नेपाल राष्ट्र बैंकले अधिक तरलतालाई व्यवस्थापन गर्नको लागि विभिन्न किसिमको यो हुन्छ नि निक्षेप सङ्कलन उपकरण मार्फत चाहिँ विभिन्न किसिमका बोलकबल गर्ने हैन लगायतका माध्यमबाट तरलतालाई चाहिँ हुन्छ नि व्यवस्थापन गर्न गइरहेको स्थिति छ। हजुरले देख्न सक्नुहुन्छ हैन, यो 35 अर्ब निक्षेप राष्ट्र बैंकले सङ्कलन गर्दै लगायतका हिसाबहरूले दिन प्रतिदिन हप्ते हप्ता हजुरले चाहिँ न्युजहरू देखिराख्नु भएको होला। सँगसँगै हामीले देख्न सक्दछौँ रिसेन्टली न्युजहरूमा हैन यो बैंक तथा वित्तीय कम्पनीबाट चाहिँ 6 अर्ब नेपाल राष्ट्र बैंकले फेरि पनि हुन्छ नि बैंक तथा वित्तीय संस्थाहरूमा लगानी गर्ने लगायत गैर ब्याङ्किङ संस्थाहरूले पनि हुन्छ नि विभिन्न किसिमको रकममा चाहिँ हुन्छ नि शीर्षकहरूमा चाहिँ सङ्कलन भएको विभिन्न किसिमको ठुल्ठुलो रकमको निक्षेप भनेको पनि बैंक तथा वित्तीय संस्थाहरूमा नै लगानी गर्ने एउटा चाहिँ रहेको कारणले गर्दा चाहिँ यो समग्र निक्षेप भनेको चाहिँ अहिले समग्र बैंकिङ प्रणालीमा अधिक रहँदै गएको स्थिति छ। र यो निक्षेप सङ्कलन बढ्नुको कारणहरू पनि धेरै नै छन्। तीमध्ये एउटा महत्त्वपूर्ण कारण भनेको पनि समग्र यो बैंक तथा वित्तीय संस्थाहरूमा एज अ विप्रेषणबाट प्राप्त रकमको हुन्छ नि जुन प्रकारले वृद्धि हो, त्यो वृद्धिले गर्दा पनि समग्र यो तपाईँको निक्षेप सङ्कलन भनेको अधिक त एउटा दरले चाहिँ बढ्दै गएको छ भनेर हामीले बुझ्न सक्दछौँ भने हामीले कति पनि ढिला नगरिकन यो अधिक तरलता व्यवस्थापनमा नेपाल राष्ट्र बैंकले के कस्ता कार्यहरू गर्दै आएको छ त भनेर चाहिँ हामीले बुझ्न जरुरी छ। र यो कुरालाई बुझ्ने हो भने हामीले नेपाल राष्ट्र बैंकले गर्ने कार्यहरू र बैंक तथा वित्तीय संस्थाहरूले गर्ने कार्यको रूपमा चाहिँ यो दुई तरिकाले चाहिँ बुझ्न सक्दछौँ। र जसअनुसार चाहिँ नेपाल राष्ट्र बैंकले गर्ने कार्य अन्तर्गत चाहिँ हामीले हेर्ने हो भने सजिलै बुझ्न सक्दछौँ कि नेपाल राष्ट्र बैंकले मुलुकको केन्द्रीय बैंक अर्थात् मौद्रिक क्षेत्रको नियामक निकाय अर्थात् मौद्रिक अधिकारीको रूपमा समग्र तरलता एवं हुन्छ नि तपाईँको मोनिटरी तपाईँको इन्स्ट्रुमेन्टहरूलाई चाहिँ उसले परिचालन एवं तपाईँको त्यसको कार्यान्वयनमा हुन्छ नि बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ एकदमै अगाडि बढाउने गर्दछ। र जसअनुसार चाहिँ हेर्ने हो भने नेपाल राष्ट्र बैंकले यो तरलता व्यवस्थापनमा नेपाल राष्ट्र बैंकले प्रयोग गर्ने उपकरणहरूमध्येमा यो बजारमा तरलता अभाव हुँदाखेरि चाहिँ यो बजारमा तरलता प्रवाहको लागि रिपो र सोझै खरिद गरेर चाहिँ बजारमा चाहिँ हुन्छ नि तरलता चाहिँ पठाउने गरिन्छ भने सँगसँगै अर्को कन्डिसन भनेको बजारमा हैन तपाईँको यो अधिक तरलता रहेको र जसबाट चाहिँ तरलता प्रशोचन बजारबाट तपाईँको निकाल्न लागि यो खुल्ला बजार कारोबार अन्तर्गत चाहिँ यो ट्रेजरी बिल, रिभर्स रिपो, सोझै बिक्री, निक्षेप सङ्कलन, नेपाल राष्ट्र बैंक ऋणपत्र आदि उपकरणहरू चाहिँ प्रयोगमा ल्याउँदछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यसको कसरी हुन्छ नि तपाईँको बोलकबल गर्दछ, कसरी ब्याजदर निर्धारण हुने गर्दछ, सँगसँगै त कसरी यो तपाईँको यो साइकल कसरी चल्दछ त हैन, कसरी चाहिँ तपाईँको बिडिङ कसरी हुन्छ, त्यसरी तपाईँको त्यसको ब्याजदर निर्धारण कसरी हुन्छ, त्यसरी कसरी चाहिँ तपाईँको त्यो फिर्ता कसरी गरिन्छ त हैन। जस्तो निक्षेप सङ्कलन गरेर राष्ट्र बैंक पुर्याइन्छ, राष्ट्र बैंकबाट फेरि बैंकिङ प्रणालीमा कसरी आउँछ त भन्ने बारेमा डिटेलमा बुझ्नको लागि हजुरले चाहिँ यो समग्र खुल्ला बजार कारोबार कार्यविधि भनेर चाहिँ छुट्टै छ, त्यसमा गएर डिटेलमा हजुरले रिभर्स रिपो हैन तपाईँको नेपाल राष्ट्र बैंक ऋणपत्र लगायतका उपकरणहरूको प्रत्येकको त्यसमा चाहिँ प्रक्रिया उल्लेख गरिएको स्थिति छ र हजुरले चाहिँ त्यसको डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ भने सँगसँगै अर्को नेपाल राष्ट्र बैंकले समग्र तरलता व्यवस्थापनको लागि चाहिँ अधिक तरलता व्यवस्थापनको लागि यो ब्याजदर स्थिरता मार्फत चाहिँ तरलता व्यवस्थापन गर्न यो करिडोरको स्थायी निक्षेप सुविधा एसएलएफको चाहिँ हुन्छ नि तपाईँको निम्ति यो नीतिगत सहजीकरण गर्ने कार्यहरू भनेको पनि नेपाल राष्ट्र बैंकले गर्ने गर्दछ। अर्थात् तपाईँको यो जुन प्रकारले मौद्रिक तपाईँको उपकरणहरू हो, अर्थात् तपाईँको जुन प्रकारले परिमाणात्मक होइन यो हुन्छ नि क्वान्टिटेटिभ तपाईँको जुन प्रकारका मोनिटरी इन्स्ट्रुमेन्ट हुन् त्यो उपकरणहरूलाई चाहिँ चलाउनको निम्ति अर्थात् तपाईँको एसएलआरको त्यो रकमलाई हुन्छ नि जुन बढाउने घटाउने एसएलआरको त्यो दरलाई चाहिँ हुन्छ नि परिवर्तन गर्ने कार्यमा पनि नीतिगत रूपमा चाहिँ सहजीकरण गर्ने कार्य भनेको पनि समग्र हिसाबबाट हेर्ने हो भने नेपाल राष्ट्र बैंकले गर्ने गर्दछ भने सँगसँगै अर्को भनेको के पनि हुन्छ भने यो विदेशी विनिमय बजार मार्फत चाहिँ जुन प्रकारले यो विदेशी मुद्राको तपाईँको खरिद गरी सो बराबरको नेपाली रुपियाँ भनेको बजारबाट पनि नेपाल राष्ट्र बैंकले खिच्ने गर्दछ, जसबाट पनि समग्र तपाईँको यो हुन्छ नि नेपाल राष्ट्र बैंकले तरलता व्यवस्थापनलाई पनि थप सहजीकरण हुने गर्दछ भने सँगसँगै हामीले अर्को पार्ट पनि बुझ्नुपर्ने हुन्छ। त्यो भनेको यो एज हुन्छ नि तपाईँको नेपाल सरकारको तर्फबाट गर्नुपर्ने कार्यहरू पनि हुन सक्दछ र जसअनुसार चाहिँ हेर्ने हो भने नेपाल सरकारले पनि यो हुन्छ नि अधिक तरलता भएको बेलामा यो हुन्छ नि नेपाल राष्ट्र बैंकको सहकार्य अर्थात् तपाईँको नेपाल राष्ट्र बैंकको जुन प्रकारको सल्लाह होइन त्यसको राय अनुसार चाहिँ पुँजीगत खर्च बढाउनलाई पनि हुन्छ नि तपाईँको नेपाल राष्ट्र बैंकले सुझावहरू दिने गर्दछ। अर्थात् तपाईँको केन्द्रीय बैंक मार्फत चाहिँ नेपाल सरकारलाई अर्थ मन्त्रालय मार्फत तपाईँको पुँजीगत खर्चलाई विभिन्न किसिमको पूर्वाधार निर्माण एवं विभिन्न किसिमको आयोजना परियोजनाहरूमा लगानी अभिवृद्धि गर्नको लागि पनि अर्थात् समग्र आन्तरिक यो सार्वजनिक ऋण सङ्कलन मार्फत पनि समग्र पुँजीगत खर्च वृद्धिलाई पनि यसरी चाहिँ तपाईँको राष्ट्र बैंकले चाहिँ सहयोग पुर्याउने गर्दछ अर्थात् सहजीकरण गर्ने गर्दछ। र सँगसँगै हामीले बुझ्नुपर्दछ अर्को पार्ट भनेको हामीले यो बैंक तथा वित्तीय संस्थाहरूले के कस्ता कार्यहरू गर्दछन् त भनेर बुझ्न जरुरी छ। र बैंक तथा वित्तीय संस्थाहरूले यो जुन प्रकारले अधिक तरलता भएको अवस्थामा चाहिँ यो लगानीयोग्य तरलतालाई चाहिँ तपाईँको पुँजी उत्पादनशील क्षेत्रमा लगानीको लागि चाहिँ निजी क्षेत्र एवं लगानी मैत्री वातावरण तपाईँको वातावरण निर्माण गर्दै समग्र निजी क्षेत्र एवं हिसाबले हेर्ने हो भने लगानीकर्ताहरूको आत्मविश्वास बढाउने कार्यहरू भनेको पनि बैंक तथा वित्तीय संस्थाहरूले गर्दछन् र जसबाट पनि तरलता व्यवस्थापन गर्न एकदमै सहज हुने गर्दछ भनेर बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको यो तरलता तपाईँको यो को हुन्छ नि एउटा व्यवस्थापनको लागि चाहिँ यो निक्षेपको ब्याजदर भनेको एकदमै महत्त्वपूर्ण हुने गर्दछ। अर्थात् यो निक्षेपको ब्याजदरमा गरिने परिवर्तनबाट चाहिँ समग्र कर्जा को ब्याजदरमा पनि परिवर्तन हुने भयो र सँगसँगै समग्र यो एज अ तपाईँको निक्षेप सङ्कलनको प्रवृत्ति छ त्यो प्रवृत्ति एवं हिसाबले हेर्ने हो भने बचतको त्यो जुन हिस्सा हो त्यो हिस्सालाई परिवर्तन गर्दै समग्र तरलतालाई तपाईँको खर्च गर्न चाहिँ प्रोत्साहित गर्ने हिसाबले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले पनि यो निक्षेपको ब्याजदर घटाउँदै लगेको कुराहरू चाहिँ हामीले बुझ्न सक्दछौँ, जसबाट पनि केही हिस्सामा चाहिँ हेर्ने हो भने समग्र यो हुन्छ नि ब्याजदरको परिवर्तन मार्फत पनि समग्र तरलता व्यवस्थापन गर्न चाहिँ सहज भएको हुन्छ भने सँगसँगै यो सुरक्षित तथा उत्पादनशील क्षेत्रमा कर्जा प्रवाहको लागि चाहिँ यो कर्जाको सीमा तपाईँको विस्तार गर्ने कुराहरू पनि यो सँगसँगै पर्ने गर्दछ। सँगसँगै यो अन्तर्बैङ्क कारोबारको हुन्छ नि ब्याजदरमा समायोजन गर्दै आवश्यक सहजीकरण गर्ने कार्यबाट पनि समग्र तरलता व्यवस्थापन गर्न सकिन्छ, जसबाट होइन अन्तर्बैङ्क तपाईँको लेन्डिङ मार्फत पनि हुन्छ नि त्यो निक्षेपको लागतलाई पनि हुन्छ नि तपाईँको न्यूनीकरण गर्ने, जसबाट चाहिँ तरलता व्यवस्थापन पनि एकदमै सहज हुने गर्दछ भनेर बुझ्नु पर्यो। यस्तो अवस्थामा हामीले बुझ्न सक्दछौँ कि बैंक तथा वित्तीय संस्थाहरूको पुँजीकोष दबाब त कायम नै छ र यो पुँजीकोष दबाब कायम भएको कारणले गर्दा बैंक तथा वित्तीय संस्थाहरूमा यो तपाईँको लगानी योग्य एउटा पुँजीको अभाव हुन सक्दछ र जसले गर्दा अन्तर्बैङ्क तपाईँको यो लेन्डिङ मार्फत पनि त्यो तपाईँको निक्षेपको चाहिँ व्यवस्थापन गर्न सकिने एउटा चाहिँ महत्त्वपूर्ण आधार हुने गर्दछ भनेर बुझ्नु पऱ्यो भने सँगसँगै अर्को हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण पार्ट भनेको के छ भने यो समग्र वित्तीय प्रणालीको नेपालको वित्तीय प्रणालीमा पछिल्लो समयमा चाहिँ तपाईँको जुन प्रकारले तरलता व्यवस्थापनमा के कस्ता समस्याहरू देखिएका छन् त भनेर पनि हामीले बुझ्न जरुरी छ। र जसलाई चाहिँ बुझ्ने भने यो समग्र वित्तीय प्रणालीमा तरलता व्यवस्थापनमा देखिएका चुनौतीहरू मध्येमा हामीले हेर्नुपर्ने चुनौती भनेको यो नेपाल राष्ट्र बैंकलाई चाहिँ तपाईँको ब्याजदर तपाईँको हुन्छ नि करिब सरी ब्याजदर कायम गर्न चाहिँ चुनौतीपूर्ण बनेको छ भनेर हामीले बुझ्नु पर्यो। अर्थात् तपाईँको जुन प्रकारले ब्याजदर, सरी यहाँ अलिकति लेख्दाखेरि मिस्टेक भएको छ, यो नेपाल राष्ट्र बैंकलाई ब्याजदर स्थिरता कायम गर्न चाहिँ चुनौतीपूर्ण बनेको छ भनेर बुझ्नु पर्यो। किनभने ब्याजदरको परिवर्तन एकदमै बढ्दो तरिकाले चाहिँ उतार चढाव देखिएको स्थिति छ, जसबाट चाहिँ ब्याजदरमा स्थायित्व कायम हुन सकेको छैन भने जसले गर्दा तरलता व्यवस्थापन भनेको पनि चुनौतीपूर्ण बन्ने कुरा त त्यस्तो सामान्य नै भइहाल्यो होइन। र सँगसँगै अर्को भनेको हामीले बुझ्न सक्दछौँ कि यो निष्क्रिय निक्षेपको लागत उच्च हुँदा बैंक तथा वित्तीय संस्थाहरूको नाफामा पनि गिरावट आएको स्थिति छ होइन। तरलता व्यवस्थापनलाई चाहिँ प्रभावकारी बनाउन सकिएको कारणले गर्दा जुन प्रकारले निक्षेप थुप्रिँदै गएको छ होइन, नेपाल राष्ट्र बैंकमा तपाईँको निक्षेप थुपारेर बस्नुपर्ने बाध्यता छ होइन, ढुङ्गा के अरे छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै तपाईँको लगानीयोग्य पुँजी त छ, तर नेपाल राष्ट्र बैंक थन्काएर बस्नु परेको छ, कर्जा प्रवाह कति पनि भएको स्थिति छैन। यो कुराहरू पनि अहिलेको समस्याको विषय छ भने सँगसँगै हजुरले चाहिँ एकदमै सहज तरिकाले बुझ्न सक्नुहुन्छ यो तरलता व्यवस्थापनको होइन तपाईँको लागू गरिएका अधिकांश होइन तपाईँको बैंकहरूले भनेको यो सरकारी ऋणपत्रमा मात्र लगानी गरेको स्थिति छ। अर्थात् तपाईँको होइन एउटा लगानीको अवसर आउने बित्तिकै होइन सर्ट टर्ममा यो सरकारी ऋणपत्र मात्रै छ लगानीको अवसर भने अन्य होइन तपाईँको तरलता व्यवस्थापनका नयाँ आधुनिक एवं विकसित भएका विश्वव्यापी उपकरणहरूको पनि प्रयोगमा चाहिँ आउन सकेको स्थिति छैन भनेर हामीले बुझ्न सक्दछौँ। र सँगसँगै हजुरले अर्को पार्ट पनि के पनि बुझ्न जरुरी छ भने यो छिनछिनमा तरलता बढ्ने र तपाईँको घट्ने हुनाले वित्तीय प्रणाली भनेको एकदमै अस्थिर हुँदै गएको स्थिति छ होइन। जुन प्रकारले यो मुद्रा बजार पुँजी बजारमा जुन प्रकारको होइन एउटा चाहिँ छिनछिनमा तरलताको उतार चढावहरू देखिने गर्दछ, त्यसले पनि समग्र वित्तीय प्रणाली भनेको अस्थिर बन्दै गएको छ भनेर हामीले बुझ्न सक्दछौँ। र सँगसँगै मैले अगाडि पनि भनिहालेँ यो एज अ मुद्रा बजार र पुँजी बजारमा होइन जुन प्रकारको अनौपचारिक जुन प्रकारको यो अर्थतन्त्र हो, त्यो अर्थतन्त्रको कारोबारको हिसाबले हेर्ने हो भने पनि यो अस्वाभाविक रूपमा चाहिँ उतार चढावहरू चाहिँ मुद्रा बजार र सँगसँगै पुँजी बजारमा पनि ल्याइरहेको स्थिति छ र यसले गर्दा पनि समग्र तरलता व्यवस्थापन भनेको चुनौतीपूर्ण बनेको छ भनेर पनि बुझ्न सक्दछौँ। र त्यसै गरी हामीले बुझ्नुपर्ने पाठ भनेको यो अधिक तरलता व्यवस्थापनमा नेपाल राष्ट्र बैंकको लागत र समय भनेको उच्च लाग्ने गरेको स्थिति छ। अर्थात् नेपाल राष्ट्र बैंकले वित्तीय प्रणालीमा होइन तपाईँको तरलता व्यवस्थापनको लागि विभिन्न किसिमको समन्वय होइन सुपरिवेक्षण सँगसँगै तपाईँको नियमन गर्दाखेरि चाहिँ त्यसको लागत भनेको चाहिँ बढ्दै गएको स्थिति छ होइन। तपाईँको वास्तविक समयमा आधारित तपाईँको सुपरिवेक्षण नेपाल राष्ट्र बैंकले चाहिँ अहिलेसम्म पनि हुन्छ नि त्यति प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउन सकेको छैन भनेर पनि हामीले चाहिँ बुझ्न सक्दछौँ भने त्यसै गरी यो कर्जा निक्षेप अनुपात अर्थात् तपाईँको सिडी रेसियो को भन्छ नि तपाईँको तोकिएको सीमासम्ममा कर्जा प्रभाव तपाईँको हुन नसकेको स्थिति छ होइन। जस्तो कि अहिलेको सिडी रेसियो हेर्ने हो भने 90% त कायम गरिएको स्थिति छ, तर बैंक तथा वित्तीय संस्थाहरूले 90%सम्म अर्थात् 90% हाराहारीसम्म के कर्जा प्रवाह गर्न सकेको स्थिति छ त छैन नि त। त्यो भएको कारणले गर्दा चाहिँ यो सिडी रेसियोको सीमालाई पनि केही बढाएर होइन थप त्यसलाई सहजीकरण गर्नुपर्ने कार्यहरू पनि अब केही आवश्यकता परेको हो कि भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ भने सँगसँगै हजुरले बुझ्नुपर्ने पाठ भनेको यो लगानीयोग्य पुँजी उपलब्ध भए तापनि यो कर्जा असुली नभई समग्र बैंक तथा वित्तीय प्रणालीको पनि जोखिम बढेको कारणले गर्दा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूमा होइन तपाईँको यो लगानीलाई होइन विस्तार गर्ने एउटा चाहिँ रणनीति उनीहरूले चाहिँ लिएको स्थिति छैन। तर बजारबाट जुन प्रवाह भएको कर्जा नै उठिरहेको छैन भने त्यो कर्जा असुलीतर्फ चाहिँ बैंक तथा वित्तीय संस्थाहरू केन्द्रित भएको हिसाबले पनि हामीले बुझ्न सक्दछौँ कि बजारमा जति अपेक्षित रूपमा चाहिँ कर्जा प्रवाह भएको स्थिति छैन र सँगसँगै यो निष्क्रिय कर्जा बढ्दै गएको र कर्जा असुली प्रभावकारी नभएको स्थितिमा पनि यो तरलता व्यवस्थापन भनेको पनि अझै पनि आगामी दिनहरूमा चुनौतीपूर्ण बन्ने एउटा चाहिँ देखिन्छ भनेर हामीले बुझ्न सक्छौँ। सँगसँगै यो लगानीयोग्य रकम निष्क्रिय रहँदा उत्पादन र उत्पादकत्वमा हरास आउँदै समग्र मुलुकको आर्थिक वृद्धि अर्थात् तपाईँको कुल ग्रास्त उत्पादन जिडिपीमा पनि तपाईँको यसले चाहिँ प्रभाव पार्ने कुराहरू चाहिँ देखिएको छ भनेर हामीले बुझ्न सक्दछौँ। र यति कुरा बुझिसकेपछि हामीले बुझ्न पाठ भनेको बाँकी अब यो समस्या हैन, जस्तो यो अधिक तरलताको समस्या त देखियो हैन, अधिक तरलताले पनि विभिन्न किसिमको समस्याहरू पनि एउटा हुन्छ नि निकाल्यो भनेर हामीले बुझ्न त बुझ्यौँ। र अब हामीले यो समाधानको लागि पनि केही उपायहरू त होला नि त हैन, त्यो उपायहरू के के हो त भनेर पनि हामीले बुझ्न जरुरी छ। र यसको पहिलो एउटा महत्त्वपूर्ण उपाय भनेको नेपाल राष्ट्र बैंकले हैन आन्तरिक अर्थतन्त्रलाई चलायमान नै बनाउने हो हैन। आन्तरिक तपाईँको जुन अर्थव्यवस्थालाई नै एउटा चाहिँ तपाईँको गतिशील बनाउनको लागि नेपाल सरकारले हैन तपाईँको विकास निर्माणमा विकास निर्माणका विभिन्न किसिमका क्षेत्र हैन पूर्वाधारहरूमा चाहिँ पुँजीगत खर्च बढाएर तरलतालाई चाहिँ तपाईँको विशेष तरिकाले चाहिँ व्यवस्थापन गर्न पनि सहयोग पुर्याउने गर्नुपर्दछ भने सँगसँगै अर्को भनेको यो राजनीतिक स्थिरता र सुशासन कायम गरी निजी क्षेत्रको मनोबल बढाउने कुरा पनि समग्र तरिकाबाट चाहिँ लाग्नुपर्दछ हैन। जुन प्रकारले यो राजनीतिक अस्थिरता बढिरहेको छ यसले पनि विभिन्न किसिमको हैन कन्फिडेन्सहरू लो बढाउने कार्यहरू चाहिँ गरिरहेको छ भनेर हामीले बुझ्नुपर्दछ भने सँगसँगै यो उत्पादनशील क्षेत्रमा कर्जा विस्तारमा नेपाल राष्ट्र बैंकले सहुलियतपूर्ण तपाईँको एवं प्रोत्साहनको योजनाहरू चाहिँ तपाईँको विशेष कार्यक्रमहरू हैन विशेष सहुलियतपूर्ण कार्यक्रमहरू हैन प्रोत्साहन योजनाहरू चाहिँ ल्याएर समग्र निजी क्षेत्र मैत्री एउटा चाहिँ लगानीयोग्य हैन उनीहरूको एउटा चाहिँ तपाईँको उत्साहलाई चाहिँ हुन्छ नि बढाउनको लागि चाहिँ नेपाल राष्ट्र बैंकले पनि कार्य गर्न आवश्यक छ भनेर बुझ्नु पर्यो। सँगसँगै यो CRR SLR लगायतका दरहरूलाई चाहिँ तपाईँको घटाउँदै यो लचिलो मौद्रिक नीतिको अवलम्बन गर्नुपर्ने हुन्छ र जसलाई आवश्यक रेगुलेट पनि गर्ने र सँगसँगै त्यसको प्रभावकारिता मापनका कार्यहरू पनि गर्न आवश्यक रहेको कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ भने सँगसँगै यो ब्याजदर करिडोरको प्रभावकारिता कार्यान्वयन गरी समग्र ब्याजदरको उतार चढावलाई नियन्त्रण गर्न आवश्यक रणनीतिहरू पनि अवलम्बन गर्ने कुराहरू पनि यो एज अ तरलता व्यवस्थापनको पाठ अन्तर्गत पर्दछ भने सँगसँगै यो लगानीका नयाँ र विविध क्षेत्रहरू जस्तै दीर्घकालीन बन्ड, ऋणपत्रको विकास गर्ने कुराहरू पनि यो चाहिँ आवश्यक देखिन्छ भने सँगसँगै यो सरकारी यो ऋणपत्र बजारमा यो ऋणपत्र कारोबारको लागि सक्रिय संयन्त्रको पनि विकास गर्नुपर्ने आवश्यक छ, जसले गर्दा चाहिँ समग्र यो ऋणपत्र कारोबारलाई चाहिँ अझ वैज्ञानिक, व्यवस्थित एवं तरलता जोखिमलाई न्यूनीकरण गर्नको लागि चाहिँ विशेष केन्द्रीकृत भएर चाहिँ कार्य गर्न आवश्यक छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै यो विदेशी मुद्राको कारोबारलाई यो व्यवस्थित गर्दै यो वैदेशिक लगानी एवं तपाईँको प्रत्यक्ष वैदेशिक लगानीलाई पनि हामीले चाहिँ यो हुन्छ नि प्रोत्साहित गर्नुपर्दछ। यसको लागि पनि हुन्छ नि हामीले चाहिँ विशेष तरिकाले चाहिँ कार्यहरू गर्न आवश्यक छ भनेर हामीले बुझ्नुपर्दछ भने यसका अतिरिक्त यो कर्जा प्रवाहको लागि निजी क्षेत्रसँग मिलेर चाहिँ कार्यहरू गर्नुपर्ने एउटा चाहिँ तपाईँको अहिलेको आवश्यकता पनि बनेर गएको स्थिति छ हैन। निजी क्षेत्रको माग के हो त, अर्थात् निजी क्षेत्रको अहिलेको जुन प्रकारको मनोभावना हो त्यो मनोभावनालाई चाहिँ हुन्छ नि एउटा हुन्छ नि तपाईँको तिनीहरूलाई पनि सहजीकरण गर्ने हैन, उनीहरूको मनोभावनालाई जितेर उनीहरूलाई चाहिँ उत्साहित पारेर हैन आगामी दिनहरूमा पनि यो कर्जा प्रवाहलाई तपाईँको क्रेडिट हुन्छ नि ग्रोथलाई पनि एकदमै बढाएर जानुपर्ने कुराहरू चाहिँ आवश्यक छ भने सँगसँगै यो ठुला ठुला राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना तथा परियोजनाहरूमा पुँजी परिचालनलाई चाहिँ तपाईँको थप व्यवस्थित र प्रभावकारी बनाउनु पर्ने कुराहरू पनि अहिलेको चाहिँ आवश्यकता बनेर आएको छ भनेर हामीले बुझ्नु पर्यो। र आजको पाठमा हामीले समग्र हैन यो तरलता व्यवस्थापनमा देखिएका चुनौतीहरू, समस्याहरू, तरलता व्यवस्थापनलाई चाहिँ तपाईँको प्रभावकारी बनाउने उपायहरू र सँगसँगै यो तरलता व्यवस्थापनको लागि समग्र नेपाल राष्ट्र बैंक, बैंक तथा वित्तीय संस्थाहरूले के कस्तो तरिकाबाट चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउने गर्दछन् त भन्ने बारेमा हामीले एकदमै डिटेलमा एकदमै सहज तरिकाले, सरल तरिकाले चाहिँ जानकारी प्राप्त गर्न सक्यौँ होला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र यति कुरा भनिसकेपछि अर्को भिडियोमा हजुरमाझमा फेरि पनि नयाँ विषयवस्तु सहित समग्र हैन यो ब्याङ्किङ तयारी लगायतका समग्र सामग्रीहरूलाई चाहिँ केन्द्रबिन्दुमा राखेर हजुरमाझ म महत्त्वपूर्ण विषयवस्तु साथ फेरि पनि उपस्थित हुने नै छु। हस्, नमस्कार, धन्यवाद।